पर्ने सुझावहरू दिनुहुनेछ। कस्ता कार्यक्रम बनाउनु पर्ला, कार्यक्रम बेसमै उभिएर पनि तपाईहरुका महत्त्वपूर्ण विचारहरू आउनेछन्। हामीले यो अपेक्षा गरेका छौँ। मैले तपाईहरुलाई सुरुमा राख्न चाहन्छु। त्यसैले साथीहरू, अब हामी मुलुक हामी सबैको, कोही राजनीतिज्ञ छौँ, कोही कर्मचारी छौँ, कोही पत्रकार छौँ, कोही अभियन्ता छौँ, जे जे हैसियतमा छौँ, तर मुलुक हामी सबैको। मुलुक राम्रो हुँदा हामी सबै राम्रो हुन्छौँ। मुलुक राम्रो भएन भने हामी कोही पनि राम्रो हुँदैन, कोही एउटा व्यक्ति पनि अछुतो रहने कुरा हुँदैन। त्यसैले यसलाई कसरी राम्रो बनाउन सकिन्छ, फरक फरक ठाउँबाट चिन्तन मनन सोचाइ योजना हाम्रा यही हिसाबले अगाडि बढिरहेको सन्दर्भमा हामीले साँच्चै सङ्घीयतासँगै यो कार्यान्वयन गरेर यहाँको राज्यलाई, सरकारलाई कसरी प्रभावकारी बनाउने, यो हामी सबैको दायित्व हो भन्ने मैले ठानेको छु। त्यसैले तपाईहरुसित हामीले यो कुरा गरेका छौँ। हाम्रा बुझाइहरूमा पनि कतिपय फरक फरक छ, त्यो स्वाभाविक हो। असमानताहरू छन्, त्यो स्वाभाविक हो म ठान्दछु। हामीले ठुलो परिवर्तन गर्यौँ। ठुलो परिवर्तन गरेर हामी सङ्घीयतामा गइरहँदा कतिपयका बुझाइहरू छन्। साँच्चै सङ्घीयता भनेपछि अब पुरै भागबन्डै भएको हो कि, अब हामी तेरो र मेरो भनेरै लडाइँ गर्ने ठाउँमा पुगेको हो कि, हाम्रा यस्ता खालका बुझाइहरूका पनि फरक फरक ठाउँबाट प्रकट भएको हामीले देखेका छौँ। तर मैले तपाईँहरूको बिचमा के राख्न चाहन्छु भने मुलुक एकीकृत नै हो, मुलुक एकीकृत नै हो। हामीले स्वरूप सङ्घीय हो, हामीले अवलम्बन गरेको मुलुकको स्वरूप सङ्घीय हो, तर मुलुक एकीकृत हो। यो कुरा हामीले एकदमै हेक्का राख्नुपर्ने कुरा हो। त्यसैले स्वरूप सङ्घीय भइरहँदा आज हामी नयाँ अभ्यासमा गइरहँदा सङ्घीयता कर्मचारीको निम्ति पनि नयाँ छ, हामी राजनीतिज्ञको निम्ति पनि नयाँ छ। त्यसैले केही अस्पष्टताहरू छन्, केही सिक्न पर्ने कुराहरू छन्, कतिपय प्रयोगबाट व्यवहारबाट सिद्ध हुने विषयहरू छन्। यस्तो अवस्थामा केही केही विषयहरूमा अन्यलता हुनु, अल्मलिए जस्तो हुनु, अस्पष्टता हुनु, यी कुरालाई हामीले स्वाभाविक लिनपर्छ। तर हाम्रा नियमित भेटघाट, नियमित छलफल, नियमित अन्तर्क्रियाबाट यसलाई एउटा दिशानिर्देश गर्ने, यसलाई प्रश्न पार्ने अभियानमा हामी छौँ। त्यसको निम्ति नै यो एउटा जमघट हो। यस्तै खालका धेरै जमघट हामीले गरिरहन पर्छ भन्ने मलाई लागिरहेको छ। त्यसो भएको हुँदा आज सुरुवाती दिनहरूमा यसो झट्ट हेर्दाखेरि साँच्चै नै सङ्घ हाबी भइरहेको, सङ्घ धेरै शक्तिशाली देखिएको, बलियो देखिएको, बेसी हाबी सङ्घ भएको यस्ता खालका टिप्पणीहरू पनि छन्। मलाई के लाग्छ, सुरुवातमा त हुन्छ, किन हिजोदेखिको सङ्घ हो, आज निर्माण भएको सङ्घ होइन। हिजोदेखि लामो समयदेखि, धेरै वर्ष अगाडिदेखि हामीले यो सङ्घको प्र्याक्टिस गरेर आएका छौँ। त्यसैले आज सङ्घीयता लागू हुँदैन, एकाएक सङ्घ पुरै कमजोर हुन्छ, हामी त्यस्तो नठानौँ। तर जब हामीले संविधानमा जे प्रावधान उल्लेख गरेका छौँ त्यसलाई कार्यान्वयन गर्दै जाँदाखेरि भोलि बिस्तारै त्यस्ता दिन आउँछन्, हामीले देखेका छौँ। सङ्घीयता लागू भएका मुलुकहरूमा हामीले देखेका छौँ, कहिले सङ्घ बलियो भएको छ, कहिले प्रदेश बलियो भएको छ। आखिरी स्रोत त तल छ नि, स्रोत ठिक ढङ्गले परिचालित गर्न सक्दा, स्रोतहरू ठिक ढङ्गले मोबिलाइज गर्न सक्दा प्रदेशहरू बलियो हुने, स्रोतहरू ठिक ढङ्गले परिचालित गर्न नसक्दा अनि सङ्घ बलियो हुने, यो खालको देखिएकै छ। त्यसैले कहिले सङ्घ बलियो, कहिले प्रदेश बलियो, हामीले जहाँ सङ्घीयता लागू भएको छ त्यो मुलुकहरूको अध्ययन गर्दा पनि यस्तो भेटेका छौँ। त्यसैले आज नेपालमा सङ्घ हामीले हेर्दाखेरि सुरुवाती दिनमा सङ्घ बलियो देखिएको छ, प्रदेश कमजोर देखिएको छ। र प्रदेश साँच्चै के को निम्ति निर्माण गरिएको होला, यो खालका प्रश्नहरू पनि उठेको छ। हामी सङ्घीयतालाई कार्यान्वयन गर्दै आज संविधानमा जे व्यवस्था गरेका छौँ, जुन खालका अधिकारका बाँडफाँड गरेका छौँ, त्यसलाई व्यावहारिक जीवनमा उपयोग गर्ने गरी कार्यान्वयन गर्न जाँदा भोलिका दिनमा प्रदेश जबरजस्त बलियो हुने दिन आउँछ। त्यस्ता खालका दिनहरू हामीले भोग्न पाउनेछौँ। मैले तपाईँहरूको बिचमा पनि यो कुरा राख्न चाहन्छु। अब सहकारीसित हामीसित जोडिएर आएका विषयको कुरा गर्दा भूमि व्यवस्था, सहकारी र गरिबी निवारण। भूमि व्यवस्थापन सम्बन्धी हामीले अहिले भूमि व्यवस्थापन मन्त्रालयसित जोडिएका कामका अहिले तल हस्तान्तरण गरिरहेको सन्दर्भ सरकारले छैन, अहिले सङ्घमा नै राखेको छ। तर सहकारी हामीले स्थानीय तहमा हस्तान्तरण गरिसकेका छौँ। तर सहकारी स्थानीय तहमा हस्तान्तरण गरिरहँदा हस्तान्तरणसितै विभिन्न खालका समस्याहरू पनि आइरहेको छ। जुन ढङ्गले हिजो एउटा गतिका साथ अगाडि गएको त्यो रोकिन थालेको हो कि, केही असजिलाहरू भएको हो कि भन्ने व्यवहारिक खालका कठिनाइहरू पनि आएका छन्। हामीले धेरै स्थानीय पालिकाहरूमा देखेका छौँ, हामीले पठाएका सङ्घबाट पठाएका सहकारीका पोकाहरू अहिले पनि फुक्ने स्थिति छैन। पोका दराजका दराज बस्ने स्थिति छ, एउटा युनिट खडा गर्ने स्थिति छैन, कर्मचारी त्यो कामको निम्ति खटाइएको छैन। छिटो कर्मचारी खटाउनुपर्छ, हामी त्यो दिशातर्फ लागिरहेका छौँ। त्यसैले साँच्चै हिजो एउटा रफ्तारमा अगाडि बढेको सहकारीमा फेरि अन्यलता आउने त होइन, यो तलबाट प्रश्न उठेको छ। हामी गम्भीर बनेका छौँ। त्यसैले अब तल हस्तान्तरण गरेको सहकारीलाई कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, टोल टोलमा वार्ड वार्डमा सहकारी अभियानहरू कसरी सञ्चालन गर्ने। सहकारी अभियान भन्ने बित्तिकै संस्था गठन गर्ने कुरा, सदस्य बनाउने कुरा मात्रै होइन। सहकारी निर्माणसित हामीले उत्पादनमा जोड्ने जुन कुरा गरेका छौँ ती अभियानहरू कसरी सञ्चालन गर्न सक्छौँ, त्यस्ता सम्भाव्यताहरूको कसरी पहिचान गर्न सक्छौँ, त्यस्ता खालका कार्यक्रमहरू कसरी सञ्चालन गर्न सक्छौँ। हामीले यी तीनवटै पाटोमा एउटा गठनको कुरा, संरचना निर्माणको कुरा, कार्यक्रम सञ्चालन गर्ने कुरा, परिणाम दिने कुरा, यी सबै कुरालाई हामीले सँगसँगै कसरी लैजान सक्छौँ, यो विषयमा हामीले छलफल गरेर एउटा निष्कर्ष निकाल्दै तल स्थानीय तहसम्म क्रियाशील हुन पर्ने स्थिति छ। यसमा अलिकति गति कम भएको छ। एक वर्ष भइसकेको छ हस्तान्तरण भएको। यो मकसदका आधारमा, यो भावनाका आधारमा पक्रेर काम गर्ने कुरामा हामीले समस्या देखेका छौँ। त्यसैले यो समस्यालाई छिटोभन्दा छिटो निराकरण गर्दै अगाडि जानुपर्छ भन्ने खालको हाम्रो कुरा छ। अब अर्को मुलुक भयो, अर्को मुलुकभरि 34,000 भन्दा बेसी सहकारी संस्थाहरू छन्। सङ्ख्यात्मक रूपमा निकै ठुला सङ्ख्या हुने हो, धेरै भयो। अब यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ, यसको पारदर्शिताको प्रश्न उठेको छ। त्यो प्रश्नलाई कसरी निरूपण गर्न सकिन्छ, हाम्रा सहकारीहरूमा सुशासन कसरी लागू गराउन सकिन्छ। सहकारी गठनको निम्ति मात्रै होइन, आफ्नो गठनलाई औचित्य पुष्टि गर्ने। कुनै पनि संस्था गठन हुँदैमा त्यो सबै चिज सकियो होइन, त्यो संस्थाले आफू गठन भइसकेपछि आफ्नो औचित्य पुष्टि गर्न सक्ने गरी कसरी लान सकिन्छ, यी प्रश्न हाम्रो अगाडि छ। त्यसैले अब सहकारीलाई व्यवस्थित गर्ने, सहकारीहरूलाई उत्पादनमा जोड्ने र सहकारी मार्फत यो मुलुकको गरिबी निवारणको निम्ति कसरी अगाडि जान सकिन्छ, हामीले यो विषयमा छलफल गरेका छौँ। त्यसैले आज तपाईँसित हामीले यो विषयमा पनि सुझाव लिन चाहन्छौँ। खास गरेर हाम्रो मन्त्रालयसित जोडिएर तीनवटा विषय, समग्र भूमिको व्यवस्थापन र जग्गा प्रशासनलाई कसरी व्यवस्थित गर्न सकिन्छ एउटा कुरा। दोस्रो कुरा भनेको हामीले गरिबी निवारणको निम्ति सहकारीलाई माध्यम बनाएर गरिबी निवारणमा कसरी जान सकिन्छ, यो दोस्रो कुरा। तेस्रो कुरा भनेको सर्भिस डेलिभरीको पाटो, जनताले अनुभूत गर्ने भनेको सर्भिस डेलिभरीको पाटो हो। 131वटा मालपोत र नापी कार्यालयहरू हाम्रा अगाडि छन्। 131, 131ले गर्दाखेरि हाम्रा 250 भन्दा बेसी सहकारी पनि गर्दाखेरि 300 भन्दा ओभर हाम्रा कार्यालयहरू छन्। अब त्यहाँको सर्भिस डेलिभरीको पाटो जनताले देख्ने पाटो, जनताले भोग्ने पाटो, त्यो पाटोमा धेरै व्यथिति छ, धेरै सुशासनसित जोडिएर औँला ठडा भएको छ। त्यो चिजलाई हामीले साँच्चै कसरी जान सक्छौँ, कसरी व्यवस्थित गर्न सक्छौँ, हाम्रा कार्यालयबाट सम्पादन हुने काम जनताको पक्षमा छिटो र छरितो र सुशासनयुक्त कसरी बनाउन सक्छौँ, हामीले यी तीनवटा विषयमा सोच्नुपर्ने भएको छ। मैले तपाईँसित आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो तीनवटा विषयमा पनि तपाईँहरूको सुझाव आओस्। एउटा सर्भिस डेलिभरीको पाटोसित जोडिएर, अर्को गरिबी निवारणलाई सहकारीसित जोडेर, अर्को समग्र भूमि व्यवस्थापन र जग्गा प्रशासनलाई व्यवस्थित गर्ने सन्दर्भमा कसरी जान सकिन्छ, तपाईँहरूका यी तीनवटा विषयमा जोडिएर पनि एक खालको सुझावको अपेक्षा हामीले गरेका छौँ। म तपाईँलाई यो राख्न चाहन्छु। अब मन्त्रालयको तर्फबाट सम्पादन भएका केही कामहरूका सन्दर्भमा म तपाईँहरूलाई थोरै मात्रै जानकारी गराउन चाहन्छु। भूमि व्यवस्थासित जोडिएर अहिले मैले तपाईँहरूलाई जे राखेको छु, आज यो मुलुकमा समग्र भूमिको व्यवस्थापन र जग्गा प्रशासनलाई प्रभावकारी बनाउने कुरा हाम्रो मुख्य चुनौतीको विषय हो। जुनसुकै मुलुकको कुरा किन नहोस्, हामीले हेरेका छौँ, जुन मुलुकमा भूमि व्यवस्थापन ठिक ढङ्गले भएको छ त्यो मुलुकले फड्को मारिया छ।
जुन मुलुकमा जग्गा भूमि व्यवस्थापन ठिक ढङ्गले भएको छैन त्यो मुलुक निकै पछि परेको छ। त्यसैले यहाँको भूमि व्यवस्थापनको कुरा भनेको हाम्रो धेरै महत्त्वपूर्ण इस्यु हो, एउटा महत्त्वपूर्ण एजेन्डा हो भन्ने हामीलाई लागिरहेको छ। यसलाई हामीले यो बेला राम्रो ढङ्गले अगाडि बढौँ भनेर भूमि नीति पहिलो पटक नेपालमा भूमि नीति र भू उपयोग ऐन हामी पहिलो पटक ल्याउँदैछौँ। अहिलेसम्म यो भएको थिएन। भूमि नीति र भू उपयोग ऐन अहिलेसम्म नेपालमा आएकै थिएन, हामीले त्यो ल्याउँदैछौँ। क्याबिनेटमा टेबल भएको छ, बिचमा क्याबिनेट के अरे हाम्रो संसदमा टेबल भएको छ, बिचमा अलिकति संसदमा केही लफडा भएको कारणले त्यसमा छलफल भएको छैन। अब त्यसले दिशा लिएला र त्यहाँबाट टुङ्गिएपछि हामीले भनेका छौँ ऐन पारित भएको 3 महिनाभित्र कार्यान्वयनको निम्ति अगाडि बढ्ने भनेका छौँ। हामीले रफ्तारमा यसलाई लैजानको निम्ति यो कुरा गरेका छौँ। त्यहाँभित्र समग्र भूमिको व्यवस्थापन हिजो एक ढङ्गले धेरै पहिले 21-22 सालमा अब्बल दोयम सिन चार किसिमको भूमिको वर्गीकरण भयो। अब आज त्यो हिसाबले हुँदैन, नयाँ भूमिको व्यवस्थापन वर्गीकरण गर्नुपर्छ। वर्गीकरण अनुसारको उपयोग, वर्गीकरण अनुसारको उपयोग, वर्गीकरण अनुसारको भू उपयोग नक्सा तयार गरेर स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्छ भन्ने स्पिडका साथ हामी लागेका छौँ। हामीले समृद्धिको कुरा गरिरहँदाखेरि जमिन बाँझो राखेर समृद्ध प्राप्त गर्नै सकिन्न। तपाईँ चाइनाका कुरा हेर्नुहोस्, चाइनाका 23वटा प्रान्तमध्ये हाम्रो सिंह मुलुक जत्रै भूभाग ओगटेको एउटा प्रान्त छ। हामी हेर्दै जाउँ चाइनामा एउटा जमिनको टुक्रा पनि कहीँ खाली देखिन्न, कहीँ खाली छैन। त्यत्रो विशाल चाइना पुरै भरि भराउ छ। हामी कहाँ हेऱ्यौँ, ठ्याक्कै हाम्रो आँगनको तल्लो सुर्का पनि बाँझै राख्ने हामी कहाँको स्थिति छ। अनि हामीले समृद्धि गर्यौँ। त्यसैले समृद्धि प्राप्त गर्नको निम्ति अब जमिन बाँझो राखेर होइन, जमिनको ठिक उपयोग गर्नुपर्छ। जनताको सम्पत्ति हो, आफ्नो स्वामित्वको सम्पत्ति जनता आफैले प्रयोग गर्न सक्दा आफै प्रयोग गर्न सक्नुहुन्छ। यदि जनता आफैले प्रयोग गर्न सक्दैन भने हामी भूमि ब्याङ्कको पनि कन्सेप्ट ल्याइरहेका छौँ। भूमि ब्याङ्कको पनि कन्सेप्ट ल्याउने, जनताले उपयोग गर्न सक्ने जति जनताले उपयोग गर्ने, जनताले उपयोग गर्न नसकेको ब्याङ्कमा रहन्छ। त्यो जनताकै स्वामित्व हुन्छ, जनताको आफ्नै हुन्छ, हक जनताकै लाग्छ, त्यो ब्याङ्कमा रहन्छ। तर जनताले त्यो जमिनको प्रयोग गर्न सक्ने कुनै व्यक्ति, कुनै संस्था, सरकार जो कोहीलाई पनि निश्चित मूल्यमा भाडामा लगाउन सक्छ र जमिनको सदुपयोग हुन सक्छ। आफैले गर्न नसकिनेको हकमा अब हामीले लिजमा दिने, भाडामा दिने र त्यसको सदुपयोग गर्ने, तर स्वामित्व सम्बन्धित व्यक्तिकै रहने, त्यसले जनताले आफूले पनि आम्दानी गर्ने भयो नि, जनतालाई पनि फाइदा हुने भयो नि। बाँझो जमिनबाट उसले आम्दानी गर्न सक्ने भए आफूले मेहनत गर्न नसक्दा पनि। अब यो कन्सेप्टका आधारमा जानुपर्छ। हामीले त्यो भू उपयोग ऐनमा ल्याएका छौँ। र अब जमिन बाँझो राख्न नपाउने, जमिन बाँझो राखेदेखि दण्ड जरिमाना हुने सम्मका कुरा हामीले त्यो भू उपयोग ऐनमा ल्याएर अगाडि बढेका छौँ। अरू भूमि नीतिमा समग्र भूमिको यसरी व्यवस्थापन गर्ने भन्ने खाका भूमि नीतिमा हामीले अगाडि बढाएको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब त्यसपछि त्यसैसित जोडिएर, त्यसैसित भूमि व्यवस्थापनसित जोडिएर आउने हाम्रो हिजोदेखिको चर्चा परिचर्चा सबैको सरोकारको मुद्दा भनेको सुकुम्बासीको समस्याको समाधान र अव्यवस्थित बसोबासीको व्यवस्थापन, यो कसरी हुन्छ, यो ठुलो जिज्ञासा छ। यसलाई व्यवस्थापन गर्नको निम्ति हामी लागि परेका छौँ। हामीले त्यसलाई एउटा ऐन नै निर्माण गरेर ऐनबाट नै शक्तिशाली आयोगको परिकल्पना त गरेका छौँ, तर अब राज्यले सधैँ सधैँ जमिन बाँडिरहन सक्छ कि सक्दैन? जमिनको क्षेत्रफल निश्चित छ, भूगोलको क्षेत्रफल निश्चित छ, आवश्यकता र माग हेर्ने हो भने असीमित छ। सुरुवाती दिनमा जति बेला सुकुम्बासी आयोगले माग गरेको थियो अनि त्यसपछि पछिल्लोमा आउँदाखेरि पछिल्लो चरणको माग पत्रको आधारमा मात्रै हामीले हेर्ने हो भने, यद्यपि छानबिन गर्न त बाँकी छ, त्यो हेर्ने हो भने धेरै गुणा बेसी माग बढेको हामीले देख्छौँ। अब सायद यो सरकारले खोल्दाखेरि फेरि त्यसको डब्बल, त्रिबल, चौबल कति हुन्छ, बेसी माग आउँछ होला भन्ने हामीलाई लाग्छ। त्यसै अब यसलाई खुला राखिरहन हुँदैन। जे गर्ने हो राज्यको तर्फबाट, सरकारको तर्फबाट जे गर्ने हो यसै पटक गर्नुपर्छ। यसै पटक गरेपछि अब एक पटकको निम्ति भन्ने र पुरै अबदेखि जमिन बाँड्ने काम बन्द भन्ने कुरा हामीले गर्नै पर्छ। सधैँ सधैँ जमिन बाँडिरहने र यो साध्यै हुँदैन, कहाँबाट ल्याएर बाँड्ने, हुँदै हुँदैन। त्यो स्पिडका साथ हामी अगाडि बढेका छौँ। सुकुम्बासीका प्रकृति के के छन्, कस्ता कस्ता प्रकारका सुकुम्बासी छन् हामीले पहिचान गरेका छौँ। अव्यवस्थित कस्ता कस्ता प्रकारका छन् हामीले त्यो चिजको पहिचान गरेका छौँ र उनीहरूको प्रकृति हेरेर व्यवस्थापन पनि फरक फरक ढङ्गले गर्नुपर्छ। एउटै विधिबाट, एउटै तरिकाबाट व्यवस्थापन गर्न सक्ने अवस्था छैन। हामीले कतिलाई जमिन दिन पर्ला, कतिलाई हाउसिङ दिन पर्ला, कतिलाई रोजगार दिन पर्ला। हामीले समस्याको प्रकृति हेरेर त्यसको व्यवस्थापन गर्ने खाकासहित हामीले ऐन निर्माण गरेको कुरा तपाईँहरूलाई राख्न चाहन्छु। मैले यसो भनिरहँदा यो सङ्घीय सरकारको मात्रै जिम्मा छैन। हामीले संविधानमा लेखेका छौँ, पोलिसीको कुरा माथिबाट हुनेछ, व्यवस्थापनको कुरा प्रदेशले गर्नेछ, पहिचानको कुरा स्थानीयले गर्ने मर्मका साथ हामीले संविधान बनाएका छौँ। त्यसैले स्थानीय, प्रदेश र सङ्घ तीनवटै तहको सरकारको समन्वयात्मक भूमिकाको आधारमा हामीले यो समस्याको समाधान गर्नेछौँ। सङ्घले मात्रै गर्ने, सङ्घको सरकारले मात्रै गर्ने होइन, सङ्घको सरकार, प्रदेश सरकार, स्थानीय तह, हामी तीनवटै तह मिलेर यसको व्यवस्थापन गर्ने गरी हामी कानुन निर्माण गरेका छौँ। जुन कुरा संविधानले निर्दिष्ट गरेको विषय पनि यही, हामीलाई भनेको यही छ, संविधानको भावना यही हो, मर्म त्यही हो। त्योभन्दा संविधानभन्दा दायाँ बायाँ हामी गर्न सक्ने अवस्था छैन। संविधानमा आधारित भएर अगाडि बढ्ने कुरा हामीले उल्लेख गरेका छौँ। अब यसमा अलिकति वन मन्त्रालयसित जोडिने कुरा पनि छ। अव्यवस्थित बसोबासी भनेको छ। अब ठुल्ठुला बजार बसिसक्यो, हो त सरकारकै हो जग्गा, वनको हो, सार्वजनिक हो, तर बस्ती बस्यो 30 वर्ष 35 वर्ष अगाडिदेखि बसिरहेछ। त्यसलाई लहेट्न सक्ने सामर्थ्य सरकारसित छैन। सरकार अविवेकी बन्न पनि सक्दैन। जमानादेखि जनता बसेका छन्, बास उठ बनाएर सरकार अविवेकी निर्णय गर्न सक्दैन। त्यसको व्यवस्थापन गर्ने दायित्व सरकारको भनेपछि एक पटकको निम्ति, त्यस्ता केसमा पनि एक पटकको निम्ति भन्ने श्रेष्ठमा वन जनिएको अहिले बस्ती बसेका आवास क्षेत्रलाई हामीले आवास र वन छुट्याइदिने, वनको श्रेष्ठबाट हटाइदिने र त्यसलाई आवासकै रूपमा विकास गर्ने र एकपटकको निम्ति दिने, यो ढङ्गले जानुपर्छ। पटक पटक जमिन जस्तो कुरा राज्यले एउटै मान्छेलाई दिन सक्दैन। योभन्दाको अगाडिको आयोगबाट कहीँ कसैले पाइसकेका रहेछ र फेरि अव्यवस्थित भएर फेरि सुकुम्बासी भएर कहीँ गएर बसेको छ भने त्यसले पाउँदैन, क्लियर होस्। हिजो उसले लिइसक्यो राज्यबाट, एकपटक जमिन लिइसकेको छ, फेरि त्यहाँको बेचेर नयाँ भएर गएर अर्को ठाउँ पाइँदैन। हामीले त्यो रेकर्ड हेर्छौँ, त्यसको पहिचान गर्छौँ। एकपटक बुझिसकेको निम्ति दिने कुरा हुँदैन, अब दिनेको निम्ति पनि फेरि अर्को ठाउँमा गएर त्यही लोभ गर्ने खालको स्थितिको अन्त्य गरेर सदाको निम्ति अब एकपटक जे जे गर्ने हो गरेर यसलाई बन्द गर्नुपर्छ। बाँकी भएका जति पनि जग्गा छन्, यति धेरै आक्रमण भएको छ, यति धेरै आक्रमण भएको छ सार्वजनिक जग्गा, सरकारी जग्गामाथि, वनमाथि। त्यसलाई रोक्ने एउटै विधि हो, जति चिच्याएर पनि सकिँदैन। दुई चारजना मान्छे जेलमा ल्याएर थुनेर पनि यो रोकिँदो रहन्छ। यसलाई रोक्ने भनेको अब यी सुकुम्बासी र अव्यवस्थितहरूलाई व्यवस्थित गर्नको निम्ति जति जमिन चाहियो त्यो यसपटक सक्ने, बाँकी जग्गा सबै नेपाल सरकारको नाममा नापिदिएपछि कहीँबाट अतिक्रमण हुन सक्दैन।